शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
बलात्कार विरुद्धको राष्ट्रिय अभियान झापाबाट सुरु भएको छ। दमक पब्लिक लाइब्रेरी युथ टिमद्वारा झापाको दमकमा आयोजना गरिएको एक दिने सचेतनामूलक महिला हिंसा तथा बलात्कार विरुद्धको कार्यक्रममा 500 भन्दा बढी युवाले एकैसाथ हिंसा र बलात्कार विरुद्ध विरोधको आवाज निकालेका छन्। पहिरन हैन सोच बदलौँ, बलात्कारीलाई जेल हैन फाँसी, नारीलाई गरौँ सत्कार, रोकौँ अब बलात्कार, प्रशासनको चुपतन्त्र, अपराधीको लुटतन्त्र, 1-2 महिना जेलमा प्रशासन नाच्छ अपराधीको खेलमा जस्ता नाराहरू लेखिएका पर्चाहरू बोकेर दमक गोर्खा डिपार्टमेन्टको प्राङ्गणबाट सुरु गरिएको उक्त र्यालीले नगरको मुख्य भाग परिक्रमा गरी पुनः गोर्खा डिपार्टमेन्ट अगाडि आएर कोण सभामा परिणत भएको थियो। दमक पब्लिक लाइब्रेरीका अध्यक्ष भेषराज न्यौपानेको अध्यक्षतामा भएको कार्यक्रममा इलाका प्रहरीका प्रमुख DSP Deepak Giri, पाथवी नेपालकी प्रमुख निर्मला चौधरी, दमक रेडक्रस सोसाइटीका सभापति प्रकाश बुढाथोकीले आफ्नो मन्तव्य राखेका थिए। यसरी नै सुभाष सुवेदी, आस्था निरौला, अभय हेमन्त उप्रेती, ममता तामाङ र नरेन्द्र कोइरालाले महिला हिंसा र बलात्कार विरुद्ध लेखिएका आफ्ना रचनाहरू प्रस्तुत गरेका थिए। कार्यक्रमको संयोजन र सञ्चालन दमक पब्लिक लाइब्रेरी युथ टिमका अध्यक्ष दधिराम ढकालले गरेका थिए।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.